पहाडले भन्छ, खोलाले भन्छ,
पहाडले भन्छ, खोलाले भन्छ, झरनाले भन्छ,
भन्छ सारा दुनियाँले भन्छ।
दुनियाँले भन्छ।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ।
बाटो र पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया द.
चवर जारी सोलटिना जज बस्ने गिराना, घर त मेरो सोलटिना भेरीको सिराना, बनैभरि पात टिपना, छोरीको जीवन कालो कपाल रातो रिबना।
पहिलो नजरमा, पहिलो नजरमा भेट हाम्रो भएको राजापुरैमा।
नमस्कार, म तुलसिंह रणपछाई। लेकबेसी मिडियामा तपाईलाई हार्दिक स्वागत छ, जो अमेरिकाबाट सञ्चालित छ लेकबेसी मिडिया। र हामीले यसमा विभिन्न गीत सङ्गीत प्रस्तुत गर्ने गर्छौँ र विभिन्न कलाकारहरूसँगको कुराकानी भलाकुसारी पनि बेला बखतमा हामीले प्रस्तुत गर्दै आएको कुरा यहाँलाई जानकारी छ। एक जोडी हामीसँग हुनुहुन्छ, किनकि दुईजना एकदम मिल्ने साथीहरू हुनुहुन्छ, उहाँसँग मैले आज कुराकानी गर्दैछु। हामीसँग हुनुहुन्छ सिएल शर्मा, त्यस्तै गरी सुरेन चन्द हामीसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई र गाम्बेसी मिडिया हेरिरहनुभएका सम्पूर्ण विदेशमा अमेरिकामा बस्ने लगायत विदेशमा बस्ने सम्पूर्ण दर्शक श्रोताहरू तथा देशमा बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखिको नमस्ते भन्न चाहन्छु।
नमस्ते।
दुवैजनालाई मैले हार्दिक स्वागत गरेको छु र मैले केही कुरा पनि बताएँ। यहाँहरू सानोको एकदम मिल्ने साथी र अहिलेसम्म पनि साङ्गीतिक यात्री बनेर सहयात्री बनेर हिँडिरहनु भएको छ।
एकदम डेफिनेटली, एकदम सही हो, हामी भाग्यमानी छौँ।
सौभाग्य कमै साथीहरूलाई मिल्छ क्या, होइन? एकदम मिल्ने साथीहरू एकदम भाग्यमानी, किनभने कहिलेकाहीँ हुन्छ नि मान्छेले एकजना साथीको इच्छा अर्कै बनिदिन्छ। जब हामी बढ्दै बढ्दै जान्छौँ, पढ्दै पढ्दै जान्छौँ, एउटा साथी अर्कै यात्रामा हुन्छ, अर्को साथी अर्कै यात्रामा हुन्छ, होइन? तर तपाईँहरू कक्षा 9मा भेटिएको साथी, होइन, पढ्दै बढ्दै गर्दै यो जवानीसम्म, यो उमेरसम्म आउँदा पनि सँगसँगै एउटै फिल्डमा आउनुहुन्छ, होइन?
एकदम
र उहाँहरूको विषयमा मैले भन्नुभन्दा पनि तपाईँ आफै भन्नुहुन्छ, तपाईँहरू गीतको प्रमोसनमा पनि हुनुहुन्छ र तपाईँले बनाएका धेरै गीत उहाँले गाउनु पनि भएको छ, होइन त?
छ। अहिले अब एउटा तत्कालै एउटा गीत गाइ पनि सक्नुभयो, एकदम मेलोडियस गीत छ। हुन त मेलोडियस गीत अहिले चलेको छैन, दुःख लाग्छ है, साह्रै मिठो गीत छ।
एकदमै।
र अर्को कुरा के हुन्छ भनेपछि उमेर बढ्दै जाँदाखेरि जुन साथीहरू पहिला सानोमा हुँदाखेरिको साथीहरूमा सायद दुई तिनजना साथीमा उहाँ पनि पर्नुहुन्छ क्या। साङ्गीतिक हिसाबले त उहाँ मेरो एकदमै साथी हो, पहिलो साथी।
तर सानैदेखिको पनि।
समग्रमा दुई तिनजना मात्रै साथी छौँ। र अहिले म्युजिक फिल्डमा सुरेन चन्द मेरो एकदमै सानैदेखिको 9-10 पढ्दादेखिको साथी। के हुँदो रहेछ भने उमेर बढ्दै जाँदाखेरि चाहिँ मान्छेहरूमा युगो पलायन र त्यो जस्तै युगो पलायन त्यो भावना रहिरह्यो भने चाहिँ एकदम मित्रता कायम हुँदो रहेछ। जस्तै उहाँ पनि सङ्गीतकार, म पनि सङ्गीतकार। उहाँले गीत चाहिँ लेख्नुहुन्न, म गीत पनि लेख्छु होइन। उहाँ पनि राम्रो गाउनुहुन्छ, म पनि अलिअलि गाउँछु, तर म सङ्गीतकार हो, कम्पोजर। उहाँसँग मेरो युगो किन हुँदैन भने मेरो भाग उहाँले खोसेर खाने थोरै हो होइन, मेरो परिचय त आफूले दिने हो नि।
आफ्नो
अनि उहाँको हिसाबमा पनि म फ्रेङ्कली बोल्छु, उहाँ पनि मेरो नजरमा एकदम राम्रो, उहाँको नजरमा म पनि राम्रो। अनि अब जिन्दगीमा मरेर लानु केही छैन, साथी हौँ, फेरि हाम्रो बर्दिया घर सँगैको साथी मिल्ने। अनि अब जिक्री साथी भइसके पछाडि सङ्गीतकै सहपाठी भइसके पछाडि त केही त गर्नु पऱ्यो नि। त्यही भएर म बिचमा अब विदेशतिर बसेँ, 5-7 वर्ष ग्याप भयो। अहिले आएर चाहिँ हामी एकदमै मिलिरहेछौँ। यो यात्रा नमन्जेलसम्म रहिरहोस् भन्ने मेरो चाहना छ। अब सुरेनजी हजुरले भन्नु
बाट केही जाओस् यही विषयलाई थप्दै।
नै एकदम हो, एकदमै जे भन्नुभएको छ उहाँले त्यही हो। अब आजभन्दा 22-23 वर्ष, 23 वर्ष भयो हामी 9 पढ्दा 22-23,
भयो 23 वर्ष 2056 57 सालको, 56 सालकै चिनाजानी हो, 55को एसएलसी 55को
55 सालमा हामीले एसएलसी दियो। हामीले भनेपछि त्यही 53,
22-23 वर्ष भयो।
22-23 वर्षको यात्रा।
52-53 सालतिर हाम्रो भेट भएको थियो होइन।
ल अहिले तपाईँले बनाउनु भएको, गाउनु भएको, उहाँले गाउनु भएको नयाँ गीत छ नि, यो गीत चाहिँ उहाँले बनाउनु भयो कि अरूको गीत गाउनु?
यो मेरो सङ्गीत हो। अनि हाम्रो एकजना हुनुहुन्छ रमेश
रमेश बम,
उहाँको शब्द।
बमजी, उहाँ चाहिँ उता बस्नुहुन्छ उडिसा राज्यमा,
हजुर,
अच्छा हजुर, जस तपाईँ सङ्गीतकार यो गीतको, उहाँ गायक हुनुहुन्छ।
उहाँले राम्रो शब्द लेख्नु भएको छ। हजुर, किन मेरो स्वरभन्दा उहाँको राम्रो छ नि त, होइन होइन ठिक छ, म गाउँछु, तर कस्तो हुन्छ भने मभन्दा पनि पत्रुर गाउनेहरू बजारमा हिट छन् होइन।
तपाईँको पनि कम छैन है फेरि, किनभने सुन्नेले उ गर्ने हो होइन।
अब हामीले चाहिँ कस्तो हुन्छ भने म्युजिक अलिकति थोरै जानेको मान्छे त कमसेकम राम्रोलाई राम्रो भन्नुपर्छ।
बुझेर बुझेर अवश्य सङ्गीतकारले सङ्गीत दिने र सुरेनजीले गीत गाउने, किनभने गायकको काम गाउने
मभन्दा राम्रो गाउनुहुन्छ म। हजुर,
दिशाबाट गर्दैछ।
होइन। त्यो गीत सुनाऊ।
तिम्रो रूप देखेर हिमाल मुस्कुराउँछ, कसले भन्यो र? तिम्रो बोली सुनेर कोइली गुनगुनाउँछ, कसले भन्यो र?
पहाडले भन्छ, खोलाले भन्छ,
पहाडले भन्छ, खोलाले भन्छ, झरनाले भन्छ,
भन्छ सारा दुनियाँले भन्छ, तिम्रो रूप देखेर हिमाल मुस्कुराउँछ,
दुनियाँले भन्छ, हिमाल मुस्कुराउँछ, कसले भन्यो र?
कसले भन्यो र। असाध्यै मिठो गीत छ भनेको यो
यो राखौँ म ताली बजाउँछु यहाँहरूको गीतको लागि।
होइन, असाध्यै मिठो छ।
आवाज छ निकै राम्रो होइन, हामीले यतिकै सुन्दा पनि छुट्टै खालको फिलिङ्स, आनन्द आउने क्या।
अनि यसको एरेन्जमेन्ट पनि अब अहिलेको हजुर एकदम मिठो छ। तर यस्तो गीतहरू फेरि शहीद हुन्छन् क्या बजारमा, दुःख त्यो लाग्छ मलाई।
यही त छ, शहीद नबनाऊ होइन, किनभने यो हाम्रै दर्शकको हातमा, सुन्ने र हेर्नेहरूको हातमा छ। त्यसैले यो गीत तपाईँले यो भिडियो हेरिसकेपछि, युट्युब हेरिसकेपछि यो गीतलाई एकपटक सर्च गर्ने कोसिस गर्नुहोस् होइन।
अब चाँडै भिडियो सहित आउँदैछ।
भिडियो चाहिँ आउँदैछ पक्का पनि। तपाईँहरू यसको नाम के रहनेछ बताइदिनुहोस् न अहिले, के के यो गीतको प्रतीक्षामा हाम्रो दर्शकहरूले राख्नु,
एउटा कुरा
कसले भन्यो र?
कसले भनेर
कसले भन्यो र होइन। सुरेन चन्दको नाम हाने पनि आउने र एलपी
सुरेन
सिएल शर्मा
सिएल शर्माको
सिएल शर्मा प्लस मेलिना राई,
हजुर मिलेन
मेलिना राईको
डुएट
हाने पनि आउँछ।
आवाज हुनेछ पक्का पनि।
गीत छ।
तपाईँहरूमा मैले देख्छु कि म योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू गरेको थिएँ यहाँहरूसँग होइन।
हो लिनुभएको
म अलिकति निराशापन के, किनभने कोसिस गर्छ एउटा सङ्गीतमा होइन, सङ्गीतमा एकदम कोसिस गर्छ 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 गर्छ, तर त्यो फल प्राप्ति नहुँदा जो कोही निराश हुने हुन्छ।
हजुर हजुर।
तर तपाईँमा क्षमता हुँदा पनि त्यो बाहिर आउन अझै जति आउनुपर्ने त्यति नआएको भन्ने तपाईँहरूको ठमाइ छ हो।
ठम्म्या यस्तो रहेछ, मैले अघिल्लो अन्तर्वार्तामा पनि भने, यो लाइनमा कला गला भन्दा पनि साम नाम दण्ड भेद चार चिज अपनाउनै पर्छ।
प्रयोग गर्नुपर्ने यो जहिले पनि भन्नुहुन्छ तपाईँले।
अब हाम्रो यो केसमा शब्द मिठो, सङ्गीत मिठो, उहाँले गाउनु राम्रो एकदम गाउनु भएको छ, बवाल गाउनु भएको छ। अब मिलेनाजीको अब कुरा नगरौँ, प्रोफेसनल वेल प्रोफेसनल गायिका गोपाल रसाइली दाइले एरेन्जमेन्ट गर्नुभएको छ। नेपालको अहिलेको राम्रो दिग्गज, उहाँ आफैमा लिजेन्ड अफ गिटारिस्ट हो क्या, त्यस्तो दाइले एरेन्ज गर्नुभएको। कम्प्रोमाइज अहिलेसम्म केसैमा गरेको छैन। अब हाम्रो कहाँनिर बिग्रिन्छ भने भिडियोमा अब हामीले अब अहिलेको पल्सा आँचल अब आँप जोडी चाहन्छ दर्शक श्रोताले, अनि हामी चाहिँ त्यो आँप जोडीलाई लिने हाम्रो हैसियत छैन होइन।
एकदम महँगो महँगोलाई राख्न सकिँदैन, हिरो हिरोइन छैन,
अब कि त हामीलाई विदेशको डोनर टक्क तपाईँले अब अमेरिकामा पठाउँदै हुनुहुन्छ, उहाँको डोनरहरू मिल्नु पर्यो, उहाँको डोनर आदरणीय डोनरजीहरूले हालिदिनु भने हामीले खत्रै भिडियो दिएर पठाउँछौँ।
दिनु पऱ्यो, आउनु मिल्नु पऱ्यो, हालिदिनु दिन्थ्यो होला।
अब भिडियो चाहिँ हामीले एकदमै दुःख सुख गरेर बनाउने प्रयास गरिरहेछौँ।
यसको मतलब तपाईँहरूको सङ्गीत, तपाईँहरूको शब्दले खोजे जस्तो भिडियो प्राप्त गरेको छैन, त्यो कारणले गर्दा फुलफिल हुन नसकेको कारणले गर्दा गीतले पिकअप लिन सकेन।
भिडियो प्राप्त भएको फुलफिल हुन नसकेको हो हामीसँग। मलाई त आफ्नो मलाई 5 वर्ष पुग्ने गीत स्टकमा छ क्या मसँग साँच्चै। म किन दैनिक एउटा नत्र दुईवटा गीत लेख्छु, कम्पोजिसन पछि गर्छु होइन।
ओहो,
मलाई 5 वर्ष पुग्ने गीत स्टकमा छ, राम्रो राम्रो गीत बनाऊ, तर अब आफूले राम्रो भनेर हुँदो रहेनछ, दर्शक श्रोताले मन पराइदिनु पर्यो होइन।
उहाँको माझमा गइसकेपछि होइन,
त्यो भएको हुनाले अब स्ट्रगल गर्दा मलाई दुःख लाग्दैन, किनभनेपछि अब कोही हिट हुन्छ कोही हिट हुँदैन। अब सङ्गीत गरेर पेट पालेर साँझ बिहान दाल भात तरकारी खान पाए पुगिहाल्छ जस्तो लाग्छ।
ठिक छ, निकै तपाईँको भावना एकदम उदार खालको लाग्छ क्या मलाई जब कुरा गर्नुहुन्छ नि तपाईँले होइन, अलिक बिन्दास टाइपको कि होइन।
हो नि, त्यही त हो नि त।
जिन्दगी भनेको दुई दिनको हो, हाँसी खुसी चलाउने हो होइन, जस्तो छ त्यस्तो अनि
अब किन टेन्सन लिनु? मनिषा कोइराला चाहिँ हिट भएको होइन, उहाँको लाइफ स्टोरी पढ्नुहोस् त। अस्ति मैले पोहोर साल साप्ताहिकमा पढेको, जीवन भनेको सबभन्दा पहिला आफू स्वस्थ भएर जिउनु ठुलो कुरा हो क्या।
त्यो ठुलो कुरा हो।
उहाँले पनि त हिट भएपछि के हुन्छ होला, यस्तो हुन्छ होला सोच्नु भएको थियो अरे क्या मनिषा दिदीले। जब उहाँलाई क्यान्सर भयो, उहाँले टाउको खौराउनु पऱ्यो, उहाँको कस्तो उहाँ मृत्युको मुखबाट उठ्या हो नि त।
त्यसपछि जिन्दगी
अनि मैले उहाँको अन्तर्वार्ता पढेँ। वास्तवमा भन्यो भने त्यता त कहिलेकाहीँ मलाई पनि पीडा हुन्छ, जस्तै म हिट हुन पाएको छैन, डेफिनेटली पीडा छ, तर त्यो पीडाभन्दा पनि होइन गर्दै जाऊँ न, फेरि हामी त, म त सङ्गीतकार पनि हो नि, हो नि, सङ्गीतकार पनि हो, आर्ट पनि छ।
त्यो बिन्दुमा कुनै समय पुग्न सक्छु भन्ने खालको आँट छ यहाँहरूसँग। ठिक छ, हाम्रो पनि त्यही शुभकामना छ यहाँहरूलाई। समय सधैँ एकै पक्षमा हुँदैन होइन, कहिलेकाहीँ त्यो समयको सुई यतातिर पनि फर्किनेछ।
एकदम धन्यवाद एकदम। म अब सुरेनजी, मैले धेरै बोलेँ, अब सुरेनजी बोल्नुहोस्
होइन,
जति बेला नेपाली
हजुर।
मैले पनि सुनिरहेको छु के।
यो भनौँ न नेपाली सुगम सङ्गीतमा होइन एलपी जस्तै गरी सुरेनजीको नाम जताततै रहनेछ, जताततै आउनेछ, यो शुभकामना छ।
हामी चाहिँ केही गर्छौँ अब, एकदम रहन्छ, हामीले गर्छौँ।
अब एउटा गीत सुनौँ, किनभने कुरा मात्रै धेरै गऱ्यो भने अलिक नमजा हुनसक्छ क्या होइन।
तिमी हुन्छ भन न म लान तयार छु, तिमी हुन्छ भन न म लान तयार छु। अब केटीले भन्छ है, तिमी लान्छु भन न म जान तयार छु, तिमी हुन्छ भन न म लान तयार छु। अब मैले यो किन बनाएँ, यो कमर्सियली 100% हुन्छ, किन क्रिएटरलाई थाहा पनि हुन्छ। अब यसको लागि चाहिँ हामीलाई भिडियो प्रमोसनमा टन्न पैसा खर्च हुन्छ क्या, त्यो भएको कारणले हामीले अब निकाल्दैछौँ यस्तो गीत। अनि हेर्दा पनि राम्री तिमी, बोल्दा पनि उस्तै, जराबाट पलाएको मूलको पानी जस्तै। हेर्दा पनि राम्री तिमी, बोल्दा पनि उस्तै, जराबाट पलाएको मूलको पानी जस्तै। केटीले भन्छ, तिमी पनि साह्रै ह्यान्डसम, हेर्दा पनि सोझो, त्यही भएर यो मनले तिमीलाई नै रोज्यो, त्यही भएर यो मनले तिमीलाई नै रोज्यो, तिमी हुन्छ भन न म लान तयार छु।
आहा, शुभकामना छ यहाँ है।
अब यसमा झ्यामझ्याम नाच्दैन नि त दर्शक श्रोता, नाच्छ नि।
एकदमै एकदमै तपाईँ आफू पनि बोल्नु भएको छ होइन यो कुरामा, कमर्सियल हिसाबमा यो गीतले केही गर्छ यो बजारमा होइन,
हजुर हजुर हो, कमर्सियली गर्छ, तर अब म्युजिक भनिहाले साम नाम दण्ड भेद चारवटा अपनाएपछि गीत हिट हुन्छ, कन्फर्म हो, नत्र भनेपछि अब त्यही शहीद हुन्छ।
सही हुन्छ। ठिक छ, हामी सोही हुन नदिउँला यो गीतलाई।
हजुर हजुर।
अब एउटा कुरा भन्नु मन छ, किनभने 2000 कति सालदेखि तपाईँहरू गीत सङ्गीतमै हुनुहुन्छ
सन् 2057 सालदेखि हामी म्युजिकली कहिले बिचमा उहाँसँग मेरो त्यति सहकार्य भएन होइन।
रूपमा यात्रा गरिरहनु भएको छ,
कस्तो हुन्छ, कहिलेकाहीँ भाग्यवश नियतवश समय परिस्थितिले कहाँ उहाँ सिक्दै हुनुहुन्थ्यो सङ्गीत, उहाँ कलानिधिमा सिक्नुहुन्थ्यो,
समयले गर्दा
हजुर, मैले कला।
म डोरेमीमा सिक्थेँ। 58 सालदेखि फर्मली सिकेको। म गुन्जुन रेकर्डिङ स्टुडियोमा आबद्ध भएँ। अनि उहाँ चाहिँ अन्त उहाँको अफिस थियो, जागिर गर्नुहुन्थ्यो। उहाँको मेरो पारिवारिक ब्याकग्राउन्डदेखि लिएर सम्पूर्ण कुरा एकदम मिल्छ क्या, सबै कुरा तपाईँको केमिस्ट्री भन्छ नि साइन्समा, हो केमिस्ट्री मिल्यो भने साथी हुने हो होइन।
सबै कुरा मिलेर त अहिलेसम्म साथी हुनुहुन्छ नि त, यो उमेरसम्म साथी हुनुहुन्छ। अब यस्तो गर्न, यो कुरा मैले किन भने पुरानो कुरालाई याद गर्दै तपाईँहरू सँगै बसेर रियाज गर्ने कुनै यस्तो गीत, पुरानो गीत सुनौँ, कति मजा, कुनै गजल टाइपको गीतहरू तपाईँ कहिले काहीँ गाउनुहुन्छ होला, त्यसबाट आनन्द लिनुहुन्छ होला, दुवैजनाले मजाले गाउने गीत
हामी पुरानो गीत त धेरै थुप्रै गर्छौँ है रियाज। हामी कुन गर्छौँ सुरेनजी भन्नु
अब एकछिन सोचेरै भनौँ त्यो।
गाइरहने, एकदम सोचौँ, केही फरक पर्दैन।
होइन? अब नारायण दाईकै गीत हो हाम्रो। हामी नारायण दाईको भक्तराज दाईको एकदम ठुलो फ्यान हौँ।
अफकोर्स
उहाँकै गीत सङ्गीत प्र्याक्टिस गरेर होइन हामी अहिलेसम्म यहाँ जति जे जस्तो छ आइरहेछौँ, गरिरहेछौँ।
यो लेभलमा हुनुहुन्छ।
दाईकै गीत गाइदिउँ त एउटा,
गजल टाइपको एउटा सुनाइदिनु ल।
हुन्छ
कुन गीत? यति धेरै माया दिए गाउनु त
हुन्छ, लिरिक्स याद छ? दुईटाले सँगै गाउने,
नभए पिस पिस गरे पनि भयो, या शब्द नयाद भयो नभए सँगै गाउनु।
एक लाइन हजुर गाइछु, एक लाइन म गाउने गरौँ है।
हुन्छ। यति धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ।
बाटो र पर फुल्ने पलास टिपी शिरमा नलाऊ यति धेरै माया द.
जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्,
जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्,
केही तिता पल केही मिठा पल, सबै सबै स्वीकार छन्।
यी हातहरू अस्वस्थ छन्, भो सान्त्वना मलाई नदेऊ यति धेरै माया द.
वाह,
अनि नारायण दाईको
किन यो कुरा मैले लगाएँ भने तपाईँहरूलाई कहिलेकाहीँ सँगै बस्नु भयो होला, ओहो यसरी प्र्याक्टिस गर्नु भनेर गाउनु भयो होला, त्यो बालापनको त्यो दिनको याद होस् भनेर मैले।
हजुर गर्थ्यो पहिला। अब हामी अब हार्मोनियम बजाउन आउँदैन थियो, अब अलिअलि भए पनि बजाउन यसो रट्याङ रुट्याङ पार्न आउँछ, अनि प्र्याक्टिस गर्छौँ। अब रागहरू सरगमहरू प्र्याक्टिस
मैले सुनेको तपाईँ दुवैजना लोकगीतबाट सुरु गर्नुभएको भन्ने छ बजार।
हो। मैले मेरो सुरुमा गीत रेकर्डिङ एल्बम पनि लोकगीतकै निकालेँ। ठग्नु हुँदैन होइन, आफ्नो वास्तविकता पछि हिस्ट्री केलाउँदै जाँदा थाहा पाइहाल्छ नि।
सुरेनजी नडाँटी भन्नुहोस् न, लोकगीतबाट सुरु गरेर अहिले आधुनिक गीतमा जम्न खोज्नु कतै तपाईँहरूको भुल त होइन?
यस्तो यो लोकगीत अब त्यतिखेर हामीले एउटा होइन
माहौलै त्यस्तो थियो,
माहौलै त्यस्तो थियो, अहिले लोकगीतको माहौल बढी थियो त्यतिखेर।
माहौलै त्यस्तो थियो।
र हामीले अब लोकगीतबाट सुरु गऱ्यौँ, जस्तो अरू पनि गीतहरू सबै खालको गीतहरू गाइन्थ्यो होइन। पछि सिक्ने क्रममा अब अलिकति क्लासिकलतिर हामीले क्लासहरू गऱ्यौँ, त्यसले गर्दाखेरि अलिकति गजलतिर बढी अलि आफ्नो स्वर पनि अलिकति सबैले भन्नुहुन्थ्यो मिल्ने अलिकति गम्भीर प्रकारको छ गजल, स्पेसली गजललाई फोकस गर्नुहोस् भन्ने सुझावहरूले गर्दाखेरि पनि पछि क्लासिकल गर्दा गर्दै अलिकति लोकगीतबाट अलिक टाढा टाढा
यतातिर मिल्ने। अब सुरेन चन्दले फेरि लोकगीत गाउला कि नगाउला?
गाउन सकिन्छ, अहिले मजाले सकिन्छ।
फेरि नेपाली लोकदोहोरी क्षेत्रको उचाइ चुलिएको छ
अब यस्तो छ, यो केसमा चाहिँ म के भन्छु भने अहिले 90% लोकगीत नै चलिरहेको छ मार्केटमा। अब लोकगीतै भनेर जस्तै विष्णु माझी बहिनीको त्यो टिपिकल स्वर छ नि, त्यस्तो स्वर त हाम्रो ज्यान गाए आउँदैन, त्यो उनीहरू नेचुरली ल्याउनु पर्छ होइन।
हालेर
जस्तै अहिले मार्केटमा चलिरहेका छन् होइन, फ्युजन टाइपको नर्मली हल्का उ गरेको होइन।
फ्युजन टाइपका
अब जस्तै गीतहरू तनाम छन् बजारमा, एउटा मात्रै गीत नगाउँ होइन। अब अघि नै मैले गाएँ तिमी हुन्छ भन न म जान तयार छु, अब त्यो लोकगीतै हो सिधा कुरा होइन।
लोकगीत।
लोक फ्लेभर चाहिँ लोक फ्लेभरको सुगम गीतहरू चाहिँ हामी गाउँ
तपाईँलाई आधुनिक गीत गाउने गायक या सङ्गीतकार भनेर चिनिरहनेहरूका लागि यिनीहरू लोकगीत पनि गाउँछन्, गाएका रहेछन् भन्ने
होइन गाएको हो। फेरि हजुरलाई नठगेर भन्नुपर्दाखेरि मेरो केसमा सुरेनजीले के गर्नुभयो थाहा भएन, मेरो केसमा मैले लोकगीतको एल्बम ल्याएर चाहिँ लाइफमा सुनेन क्या। म किन भन्नुला भने 2055 सालमा रामकृष्ण ढकाल दाईहरू एकदम सुपरहिट हुनुहुन्थ्यो क्या।
है।
रामकृष्ण दाई, एम बराल दाई, राजेश पाल दाई, त्रिवेणी त्यति बेला होइन सङ्गीतको त्रिवेणी भनेर चिन्नुहुन्थ्यो।
उहाँहरूलाई चिनिन्थ्यो,
उहाँहरूको हामी ठुलो फ्यान हो। जस्तै फैलियो माया दुबोसरी ओह्राली लागेको, हिरा काट्ने हिरैमा राखेर चरीले त छाडेर गयो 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 निष्ठुरीले छाडेर, अब दाईको एम दाईको रामकृष्ण ढकाल दाईको हामीहरू गीतै गाएर आएको हो त।
सबै कण्ठ हुन्थ्यो त्यति बेला, सबै गीत हुन्थ्यो। अब
उहाँहरूको चाहिँ एल्बम बजारमा आउने बित्तिकै किन्ने, उहाँ फेरि एम दाईको ठुलो फ्यान, म फेरि रामकृष्ण ढकालको फ्यान है। तर होइन पछि राम दाईको र एम दाईको भन्दा उहाँले चाहिँ एम दाईको बढी सुन्नुहुन्थ्यो, मैले चाहिँ रामकृष्ण ढकाल दाईको एल्बम आउने बित्तिकै।
ल, मैले कुरा गर्दा के भन्दैछु भने सायद अरू इन्टरभ्यूमा गाउनुभयो गाउनु भएन थाहा भएन, तर लोकगीत त्यति बेला गाएकाहरू अहिले गाउनु कस्तो हुँदो रहेछ ल न।
म गाइदिन्छु ल।
ल,
होइन, यो गीत लोकगीत पनि मिठो गीत हो, यो मिठो गीत हो। त त्यति बेलाको गला घुमाएर अहिलेको अलि फरक पर्छ होइन। त्यति बेला नसिकाए बेला, नसिकेको बेला चाहिँ त्यसलाई गलो भन्छ क्या, हाम्रोलाई चाहिँ आवाज भन्छ आधुनिकमा, त्यसलाई चाहिँ लोकगीतमा चाहिँ गलो भन्छ क्या।
किनभने त्यति बेला त्यही बानी थियो
त्यति बेलाको गला र अहिलेको स्वर अलिकति फरक पर्छ। चवर जारी सोलटिना जज बस्ने गिराना, घर त मेरो सोलटिना भेरीको सिराना, बनैभरि पात टिपना, छोरीको जीवन कालो कपाल रातो रिबना, छोरीको जीवन कालो कपाल रातो रिबना। मैले जिन्दगीमा प्र्याक्टिस पनि गरेको थिएन हेर्नु सर, यो गीत दाइले सुनाउनु भएको थियो।
है।
फेरि मेरो गीत सङ्गीतको मामलामा एकचोटि धुन सुनेपछि मेरो दिमाग फ्याट्ट थाहा पाइहाल्छ क्या। त्यति बेलै मैले यो गीत दिमागमा राखेर भाका अनि चौरजाली सोलटिना जाज बस्ने गिराना, ग्राउन्ड के ग्राउन्डलाई गिराना भनेको। अब मेरो घर त जाजरकोट हो, चौरजारी र जाजरकोट नजिकै नजिकै थाहा हुन्छ नि त। अनि त्यो भाका ल्याउनु भयो दाइले, अनि ल्याइसके पछाडि मैले त्यो भाका टिपिहालेँ। शब्द चाहिँ म पहिल्यैदेखि लेख्ने आफै, शब्द चाहिँ लेखेँ, अन्तरा फरक छ फेरि, नत्र लोकगीतको लोकदोहोरी गीतमा त जे भयो सरल त्यही शब्द फरक हो सबै हो नि त, मुखडा स्थायी अन्तरा भन्ने हुँदैन, सरल जान्छ।
यस
अनि गरेँ, अनि फ्याट्ट सेकेन्ड भइहालेँ क्या म त्यति बेला, सेकेन्ड नै भएँ मध्य पश्चिमाञ्चल क्षेत्रव्यापी लोकगीत प्रतियोगितामा। यो ठुलो हौसला मिल्यो। त्यस पछाडिका कम्पिटिसनहरूमा मैले चाहिँ कतै पनि भाग लिएन विभिन्न कारणले गर्दाखेरि। अब यो सबभन्दा ठुलो कुरा त जागिर खाइसकेपछि जागिर खान्थेँ, जागिर खाँदाखेरि नहुँदो रहेछ क्या, कहिले के नमिल्ने
गाह्रो हुने हुन्छ। अब तपाईँको यो कुरालाई रोक्दै मैले फेरि सुरेनजीबाट पनि त्यो स्वाद चाख्न चाहेको, किन तपाईँको स्वाद त चाखिसक्नुभयो होइन, मलाई त छुट्टै मजा लाग्यो तपाईँले यो लोकगीत गाउन झन् मजा होइन।
एकदम। हजुर हजुर, ल अब मजाले लिनुहोस्।
तपाईँले भन्नु त्यति बेलाको गला कस्तो मिठो लाग्यो, कस्तो मिठो लाग्यो।
होइन मिठो छ, लोकगीतबाटै हामी आएको हो नि, हाम्रो त संस्कृति नै लोक हो नि त।
सुरेनजीलाई हार्मोनियम सघाउनुहुन्छ कि उहाँले आफै बजाउनुहुन्छ?
नै त्यो
ल नै ठिक छ, म कर थिचिदिन्छु, उहाँले मजाले गाउनुहुन्छ। अब कुन हजुर,
केबाट गर्दैछु मैले त्यही अघि गाएको त होला नि त अब है।
हुन्छ, ओके ओके, हुन्छ, ल मजा लाग्यो।
सुरुवात मेरो पहिलो नजरमा भेट हाम्रो भएको राजापुरैमा भन्ने गीत लोकगीतबाटै मैले सुरु
स्टार्ट गर्नुभयो
तर अब उहाँले राजापुरको बारेमा गीत गाउनु भयो, म त भनिदिइहाल्छु होइन, राजापुरकै मान्छेले सम्झिन्न होला।
गरेको
है।
सुरुको उहाँको गीत आजभन्दा 15 वर्ष भएन हजुरको, राजापुरमा कार्यक्रम हुँदाखेरि उहाँलाई सम्झिनु, बरु म चाहिँ गइसकेको छु, मलाई सम्झिएको छु, तर दुःख लाग्छ क्या।
भयो, धेरै भयो।
अब यो गीत गाइसकेपछि यो इन्टरभ्यू कसैले हेऱ्यो भने कुन आउँछ?
राजापुरकै बारेमा छ ल, पहिलो नजरमा भेट हाम्रो भएको राजापुरमा, ल गाउनुहोस् सर।
त्यो मुहारमा चन्द्रमा बसेको कति राम्रो मुस्कान छोडी हाँसेको, पहिलो नजरमा, पहिलो नजरमा भेट हाम्रो भएको राजापुरैमा, पहिलो नजरमा भेट हाम्रो भएको राजापुरैमा। Thank you.
आहा, निकै राम्रो गाउनुहुन्छ। अहिले त क्लासिकल गीतहरू, गजल गीतहरू, अरू गीतहरू पनि उस्तै गाउनुहुन्छ कि यो कुरा मैले किन तपाईँलाई दुईजना लोकगीत गाउन लगाएँ भने तपाईँको यात्रा लोकगीतबाट सुरु भए
हो हजुर
हजुर
पनि होइन, अब अहिले त अलिक फरक तरिकाले क्लासिकल गजल गीतहरूतिर अलिक बढी तपाईँहरू त्यो त लागिरहनु भएको छ होइन, त्यो स्वाद कस्तो हुँदो रहेछ त होइन, त्यो
हजुर हो
हजुर
चाखिरहेको स्वादभन्दा अलिक फरक स्वाद
सकिन्छ।
हजुर
हामी जस्तै टिपिकल लोकदोहोरी गाउन सक्दिनँ, म त सक्दिनँ होइन।
चाख्यो भने मजा लाग्छ। हजुर
टिपिकल लोकदोहोरी गाउनलाई गलो त्यस्तै अनुसारको घुम्नुपर्छ, मसिनो मसिनो खिट्काहरू मुर्कीहरू हुन्छ क्या, त्यो एकदम गाह्रो हुन्छ। हामीले गजल सुगम सङ्गीतका गीतहरू, फिल्मी स्टाइलका गीतहरू होइन, अब हामी चाहिँ मेलोडियस गीतहरू गाउने बजाउने त्यही हो हाम्रो कर्म होइन।
हजुर। हजुर,
मेरो चाहिँ।
एकदम खुसी लाग्यो। म सिएल शर्मा त्यस्तै गरी सुरेन चन्दसँग कुराकानी गरेँ र उहाँहरूको यो अन्तर्वार्ता सकिसकेको छ र यो अन्तर्वार्ता यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। र लेकबेस मिडिया जो हाम्रो अमेरिकाबाट सञ्चालित छ र यसमा अझै कसको इन्टरभ्यू तपाईँ हेर्न चाहनुहुन्छ, कोसँग कुराकानी गरेको हेर्न चाहनुहुन्छ, त्यो पनि तल कमेन्ट बक्समा लेख्नुभयो भने हामी उहाँसँग कुराकानी गर्नेछौँ भन्दै आजको यो अन्तर्वार्ताबाट म तोलसिंह बिदा हुन्छु। हस्त नमस्कार।